जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गीचङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार दृढ सङ्कल्प छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणका कारण सङ्गीत नाट्य क्षेत्रले गएको 2 वर्ष निकै जटिल परिस्थितिको सामना गर्नु परेको छ। सङ्गीत नाट्य विधाका क्रियाकलापहरू स्वमा हुने र दर्शक श्रोताहरूको जमघट बीच आयोजना हुनुपर्ने हुँदा कोरोना कालमा यस प्रतिष्ठानलाई साङ्गीतिक सङ्गीत तथा नाट्य प्रवर्धन सम्बन्धी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न ठुलो कठिनाई झेल्नु परेको थियो। यसका बावजुद परिस्थिति अनुरूप शिल्पशैली प्रविधिहरू अपनाएर यस प्रतिष्ठानले भर्चुअल माध्यमबाट भए पनि कोरोना कालमा समेत साङ्गीतिक र नाट्य क्षेत्रको उन्नयन सम्वर्धन विशिष्ट साधकहरूको चयन गरी उहाँहरूलाई वर्षेनी राष्ट्रिय प्रज्ञा पुरस्कारबाट सम्मानित गर्ने प्रशंसनीय कार्य समेत गर्न सकेकोमा यस निम्ति प्रतिष्ठान परिवार र सम्बद्ध कलाकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रदर्शनमूलक गतिविधिहरूका साथै सङ्गीत नाट्य क्षेत्रको संरक्षण तथा सम्वर्धनमा दिगो प्रभाव पार्ने खालका अनुसन्धान, अभिलेखकरण, प्रशिक्षण र पूर्वाधारहरूको क्षेत्रमा काम गर्दै प्रज्ञा प्रतिष्ठान पूर्वमा ओखलढुङ्गाको वालुङ समुदायदेखि पश्चिम दार्चुलाको सौका समुदायसम्म पुगेको थाहा पाउँदा मलाई थप सन्तोषको विषय भएको छ। प्रतिष्ठानले विभिन्न नेपाली लोकबाजा तथा लोकनृत्यको पहिचान र प्रशिक्षण, नाट्य प्रविधिको क्षेत्रमा विशेष प्रशिक्षण, बाल नाट्य महोत्सव, लोकोन्मुख साङ्गीतिक परम्पराको संरक्षणलाई एक प्रदेश एक परम्परा आदि कार्यक्रमहरूको आयोजना गरी देशको विभिन्न भूगोल समुदायसम्म आफूलाई पुर्याएको छ। यस क्षेत्रबाट राज्यको सांस्कृतिक विविधताको संरक्षण सँगसँगै राष्ट्रिय एकताको सूत्रलाई थप बलियो बनाउन मद्दत।